राजावादीले काठमाडौँको तिनकुनेमा गरेको आन्दोलन र उत्पन्न परिस्थितिले अहिले धेरैको ध्यान तानेको छ। एकजना पत्रकारसहित दुईजनाको ज्यान गएको तथा व्यक्तिगत र सरकारी सम्पत्तिमा क्षति र आगजनी भएको सो घटनामा दोष कसको आआफ्नै तर्क र विश्लेषण छन्। एक पक्षले यसमा राजावादीलाई दोषी भन्दै निर्मल निवाससम्मले यसको जिम्मेवारी लिनुपर्ने बताएका छन्, जहाँ सरकारले पनि उनीहरूसँग राजनीतिक व्यवहार हुन नसक्ने प्रश्न पार्दा आन्दोलनमा संलग्न व्यक्तिहरू पक्राउ परिरहेका छन्। त्यसैको उपज राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री डाक्टर धवल शमशेर राणा पक्राउ परेका छन्। राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी घरमै नजरबन्दमा छन् भने पूर्व राजाको राहदारी रोक्का गर्ने तयारी भइरहेको छ। यता जनकमान्डर भनिएका दुर्गा परसाई फरार रहँदा प्रवक्ता स्वागत नेपाल समेत प्रहरी नियन्त्रणमै छन्। यसको अर्थ यो घटनाको सम्पूर्ण जिम्मेवारी पूर्व राजा र राजावादीले लिनुपर्ने ढङ्गबाट सरकार अघि बढ्दा काङ्ग्रेस नेता कृष्ण सिटोलाले तिनकुनेको हिंसात्मक घटनाबारे पूर्व राजा ज्ञानेन्द्र शाहसँग जवाफ मागेका छन्।
बर्बरतापूर्वक जुन घटना भएका छन्, सञ्चार गृहमाथि आक्रमण गर्ने, छानी छानी गणतन्त्रवादी विचार राख्ने राजनीतिक दलका नेताका घरहरूमा, पार्टी कार्यालयहरूमा आक्रमण गर्ने, निजी र सरकारी सम्पत्ति ध्वस्त गर्ने अनि सपिङ कम्प्लेक्सहरूमा आक्रमण गर्ने गरेर जुन चरित्रको प्रदर्शन भएको छ त्यो आपराधिक चरित्र हो र त्यसमा कानुन बमोजिम अनुसन्धान गरेर कारवाही हुन्छ।
तर एक पक्ष भने ज्ञानेन्द्र र दुर्गालाई कारवाही गरेर मात्र नपुग्ने, बरु प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले समेत राजीनामा दिनुपर्ने बताउँदै आएका छन्। हुन पनि ओली अघिल्लो दिन मात्र राजावादीहरूको आन्दोलन केही नभएको विश्लेषण गर्दै आएका थिए। त्यसले कतै सुरक्षा व्यवस्थापनको गम्भीरतामा चुक भएन भन्ने प्रश्न उठ्दा गृहमन्त्री त पाथिभरा केबल कारकै घटनामा समेत असफल सिद्ध भइसकेका व्यक्ति हुन्। यसको अर्थ गृहमन्त्रीका रूपमा उनको भूमिकामाथि प्रश्न उठ्दा सोही दिन गणतन्त्र जोगाउने भन्दै कार्यक्रम गर्ने समाजवादी मोर्चाको समेत सुरक्षा चुकमा भूमिका छ। उनीहरूको कार्यक्रमकै कारण सुरक्षाकर्मी बाँडिनुपर्ने अवस्था बन्दा सानो सङ्ख्याका राजावादी समर्थकले समेत वितण्डा मचाइएको सुरक्षा निकायका व्यक्तिहरूले विभिन्न मिडियाहरूमा बताएका छन्। जहाँ निषेधित क्षेत्रमा मात्र जोगाउने, तिनकुने क्षेत्रमा जेसुकै होस् भन्ने खालको सुरक्षाकर्मीको प्रवृत्तिले समेत यसमा काम गर्दा नागरिकका घरबाट अश्रुग्यास हान्ने काम गरेको प्रत्यक्षदर्शीहरूको भनाइ छ। यसले समेत एकातर्फको रिस र आक्रोश अर्कैतर्फ पोखिएको पक्का छ। यद्यपि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने आफूहरूले 1 लाख नागरिक सडकमा नउतारेको भए राजावादीहरूले अझ ठूलो विध्वंस गर्ने दावी गर्छन्।
झन्डै 1 लाख वरिपरि जनता नउत्रेको भए र उनीहरूले लोकतन्त्रप्रतिको, गणतन्त्रप्रतिको आफ्नो कमिटमेन्टलाई आफ्नो प्र्याक्टिसद्वारा प्रस्तुत नगरेको भए आततायीहरूले यति मात्रै होइन, अझ ठुल्ठुला घटनाहरू घटाएर देशमा एउटा प्रतिक्रान्तिलाई एउटा चाहिँ त्यसको पराकाष्ठमा पुर्याउने षड्यन्त्र थियो।
हुन त पूर्व राजा पनि पछिल्लो समय सक्रिय हुने मुडमै थिए। त्यही कारण पोखराबाट फर्किँदा होस् या मनोकामना दर्शनका बेला उनले प्रष्ट रूपमा आफू अब बाँधिएर नबस्ने सङ्केत गरेका थिए। त्यसले राजावादीको मनोबल बढ्दा उनैले धाप मारेर पठाइदिएपछि पर्साईको त भुइँमा खुट्टा हुने कुरै भएन। त्यसमा उनीहरूलाई उत्तेजित पार्ने प्रचण्ड, डाक्टर बाबुराम भट्टराई जस्ता पात्रको तुच्छ बोलीले समेत माहौल गरमाएको बुझ्न गाह्रो छैन। चाहे भित्रभित्रै व्यवस्थापन गर्ने अवस्थालाई ध्यान नदिने अनि बाहिर आएर माहौल तताउने उनीहरूको कदमले समेत यसमा भूमिका खेलेको हो। जहाँ राजावादीहरूले त आफूहरूले जनआन्दोलन नै घोषणा गरिसकेका कारण सबै कुरा आफूहरूको नियन्त्रणमा नहुने तर्क गर्दै आएका छन्।
आन्दोलन त आन्दोलन नै हो, तर आन्दोलन चाहिँ सडक आन्दोलन हो क्या सर, होइन? तपाईँको खुला मञ्चको कार्यक्रम होइन, विजय जुलुस मनाउनु गएको होइन। विजय प्राप्ति गर्नका लागि हामी सडकमा गएको। सडक आन्दोलन के का लागि भन्दा खबरदारी गर्नका लागि हो। अहिले तत्कालको सडक आन्दोलन होइन। त्यसपछि क्रमबद्ध ढङ्गले अब उहाँहरू आफ्नो ढङ्गले आएर त्यो अनुसारको कुरा गरेर होइन, हामीले पनि हिजो आन्दोलनै गरेका हौँ, आन्दोलनले नै हामीले खोजेको कुराहरू पाएका हौँ। त्यसो त अब फेरि आन्दोलन छ, त्यो के हो त भनेर छलफल गर्नु भने फेरि अर्को खालको आन्दोलन घोषणा गर्न पर्दैन।
मुख्य कुरा त गणतन्त्रवादी दलहरू नै विभाजित छन्। राजावादीको होस् या अन्यको आन्दोलन सत्तालाई घुँडा टेकाउने अस्त्र पो बन्छ कि भन्ने आशामा विपक्षी छ। यता सत्ता पक्ष बिग्रदो माहौलमा नागरिक निराशा बढाउने निर्णयमै मस्त छ। यसैबीच पूर्व राजालाई उकास्न भूमिका त खेलिरहेका छैनन् भन्ने आशंका एकले अर्कालाई गर्दै आएका छन्, जसले माहौल सम्हालिने भन्दा सङ्ग्रालिने अवस्था बन्दा तिनकुने घटना यी सबैको उपज भएको बुझ्न गाह्रो छैन। अर्थात् उनीहरूको स्वार्थका कारण पेलिने भने दुवै पक्षबाट नागरिक नै हुँदा सरकार समेत आफ्नो उपस्थिति देखाउन नसक्ने अवस्थामा रहनुले अर्को सङ्कट आउने खतरा कायमै छ।